परमेश्वरले यही घडी समय पुरा गरिदिइसक्नुभयो र उहाँको घर परिवारमा पनि परमेश्वरको भरिपूर्ण आशिष लागोस्। अब चाहिँ गवाहीको पालो मेरो रहेको छ। म थोरै गवाही भन्छु, सबैले ध्यान दिएर सुनिदिनु होला। परमेश्वर र उहाँको पुत्रको लागि एकचोटि जोरदार ताली लगाइदिनु होला। र यस इश्वरिय सत्य ज्ञान मार्ग केन्द्रको हाम्रो प्रमुख तथा उपप्रमुखलाई मेरो तर्फबाट नमस्ते र ढोग। र यस इश्वरिय सत्य ज्ञान मार्ग केन्द्रभित्र रहनुहुने हाम्रो विशेष सल्लाहकार र कार्य समितिभित्र रहनुहुने सम्पूर्णलाई मेरो तर्फबाट नमस्ते। र सम्पूर्ण परमेश्वरको पवित्र जनहरूलाई पनि मेरो तर्फबाट नमस्ते। र परमेश्वरको सबैलाई भरिपूर्ण आशिष। र गवाही भन्नुपर्दा त परमेश्वर चिन्न पाउनु नै मेरो सबैभन्दा ठुलो गवाही हो। आज यहाँ म उभिएर यसरी बोल्न पाउनु नै मेरो सबैभन्दा ठुलो गवाही हो र परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र म चाहिँ थोरै वचनतर्फ लाग्छु। हितोपदेश 9:12, परमेश्वरको सत्य वचन मेरो मुखद्वारा। तँ बुद्धिमानी भइस् भने तेरो बुद्धिले नै तँलाई इनाम ल्याउनेछ। हामी अब यति बुद्धिमानी भएर हिँड्यौँ भने हाम्रो बुद्धिले नै हामीलाई सबै थोक ल्याउनेछ। कसैको नराम्रो सोच्न हुँदैन। हामी चाहिँ सधैँ सही मार्गमा हिँड्नुपर्छ। काम परमेश्वरको नामले नै काम चाहिँ आफूले नै गर्नुपर्छ, परमेश्वर आएर गरिदिने होइन। त्यही भएर हामी एकदम बुद्धिमानी भएर एकदम चलाक हुनुपर्छ, सबै कुरामा टाठोबाठो हुनुपर्छ, सबै कुराको ज्ञान शिक्षा लिनुपर्छ। हाम्रो जीवनमा चाहिँ सधैँ एउटा दुईवटा पाटो हुन्छ, एउटामा सुख हुन्छ भने अर्को पाटोमा दुःख पनि हुन्छ, एउटा पाटोमा खुसी हुन्छ भने अर्को पाटोमा दुःखी पनि भइन्छ हामी। त्यही भएर कहिले पनि आत्तिन हुँदैन। त गिल्ला गर्ने व्यक्ति भइस् भने तेरो मात्र नोक्सान बेहोर्नु पर्नेछ। हामीले अब गिल्ला भनेर कसैको नराम्रो सोच्ने, कसैको होच्याउने गिच्याउने गर्नु हुँदैन कहिले पनि। त्यसले गर्दा हामीले जे जे गर्छौँ त्यही पाउँछौँ कि हामीले अहिलेको समयमा हामीले जे गरिराखेका हुन्छौँ त्यो पनि हाम्रो कर्मले हिट गर्छ भन्छ नि पछाडि, त्यस्तै पछि हामीलाई फर्केर आउँछ। हामीले फुल रोप्यौँ भने फुलै उम्रिन्छ, काँडा रोप्यौँ भने काँडै उम्रिन्छ। त्यस्तै जस्तै हामीले कहिले पनि नराम्रो बाटो चुन्न हुँदैन। सधैँ इमान्दार भएर मिठो बोली बोल्नुपर्छ सबैसँग। परमेश्वरको सत्य वचन खाएपछि उहाँको पालना पनि गर्नुपर्छ, परमेश्वरको डर मान्नुपर्छ, सबैले भनेको मान्नुपर्छ। उहाँहरूको केही काम नभएको छ भने पनि परमेश्वरले एकदम पुरा गरिदिनुहुन्छ। परमेश्वर आएर काम गरिदिने त होइन, हाम्रो बुद्धिद्वारा बुद्धिमा हाम्रो परमेश्वर बसेर हामीले उहाँको काम गर्नुपर्दछ। त्यही भएर कहिले पनि कसैलाई नराम्रो गर्नु हुँदैन। हाम्रो बुद्धिले नै हामीले इनाम पाइनेछ भन्नाले अब हामीले राम्रो काम गर्यो भने राम्रो पाउँछ, नराम्रो काम गर्यो भने त्यसको नराम्रो त्यो सङ्गत लाग्यो भने पनि त्यो एक न एक दिन त फर्केर आउँछ आउँछ हाम्रो जीवनमा। त्यही भएर सधैँ परमेश्वरको भय मानेर उहाँको वचनमा एकदम अघि बढ्नुपर्छ। परमेश्वरको वचन खाएपछि सधैँ राम्रो बाटो हिँड्नुपर्छ। परमेश्वरको सत्य वचन मेरो मुखद्वारा यति नै। र परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो चाहत भन्नुपर्दा परमेश्वरले कहिले पनि नछोड्ने, उहाँको सदा सर्वदा महिमा गरेर हिँड्ने। अब चाहिँ पालो हाम्रो ईश्वरीय सत्य ज्ञान मार्ग केन्द्रको हाम्रो प्रमुख।